हेलो, नमस्ते एभ्रिवान। म चाहिँ मनोज, the Young Entrepreneur Society of कञ्चनपुरको founder र मेम्बर। हामी आज यो प्रश्न खोजिरहेका छैनौँ कि बाँच्नलाई के गर्ने। सो बाँच्नलाई मान्छेले डिफ्रेन्ट पेसाहरू गरिरहेको छ है। सो त्यो बाँच्नलाई मान्छेले 70, 80, 90 वर्षसम्म पनि आफ्नो पेसामा संलग्न रहेका छन्। सो त्यो गर्नलाई कसैले केही पसल गरेर होला, कसैले टिचिङ गरेर होला, कसैले ब्याङ्किङ गरेर होला, कसैले हेल्थ सेक्टरमा काम गरेर होला। सो डिफ्रेन्ट सेक्टरमा आफ्नो तर्फबाट मान्छेले बाँच्नको निमित्त काम गरिरहेकै छन्। प्रश्न यहाँ आउँछ कि हामी अर्को प्रश्नको उत्तरको खोजीमा छौँ र त्यो हो बाँचेर के गर्ने। सो बाँचेर के गर्ने प्रश्न आफैमा एकदम कम्प्लेक्स छ र आजसम्म यो प्रश्न अनसल्भ नै भन्नुपर्छ। र यसको उत्तर दिन धेरै धर्महरूले प्रयास गरेका छन् र नास्तिकहरूको पनि आफ्नै यसको डेफिनेसन रहेको छ। तर अहिलेको सिनारियो हेर्ने हो भने ह्युमनहरूलाई अझ पनि कुनै पनि डेफिनेसनहरूले सेटिस्फाई गर्न सकेको छैन। र अन्त्यमा जाँदा जाँदै आजको दिनमा बाँच्नलाई के गर्ने र बाँचेर के गर्ने, यो दुईटै प्रश्न एउटै जस्तो देखिएको चाहिँ छ। सो एन्टायर लाइफभरि मान्छेले जे काम गरिरहेको छ, कसैले पसल गरिरहेको छ भने मृत्युन्जेल मरुन्जेलसम्म पनि उनीहरूले पसल गरेर नै बाँच्ने गरेका छन्। सो यो क्वेसन आफैमा आजको दिनसम्म पनि कम्प्लेक्स रहेको छ। अब हामीले चाहिँ यो प्रश्नको उत्तर अलिकति डिफ्रेन्ट बनाउन खोजेका छौँ र यो उत्तर हामीले गर्न खोजेको छौँ जुन हाम्रो समाजमा विघ्नहरू छन्, जुन हाम्रा समाजमा समस्याहरू छन्, यो समस्यालाई समाधान गर्नको निमित्त हामी बाँच्न खोजिरहेका छौँ। र हाम्रो उत्तर पनि यही छ। यङ अन्टरप्रेनर सोसाइटी अफ कञ्चनपुरको उत्तर एकदमै अब न्यारो डाउन गरेर हामीले ल्याएका छौँ कि हामी बाँचेर के गर्ने भनेपछि हामी आफ्नो समाजमा जुन तपाईँको गरिबी छ, भुकमारी छ, तपाईँको यो बेरोजगारी छ, यो कुराहरूलाई अनि असमानताहरू छ, यो कुरालाई अन्त्य गर्न चाहन्छौँ। अब हाम्रो बाँच्नको उद्देश्य नै हामीले यसरी रिडिफाइन चाहिँ गरेका छौँ। अब यो रिडिफाइन गर्दाखेरि यदि आजको स्थिति हेर्ने हो भने कञ्चनपुरको, बेसिकली कञ्चनपुरको मात्र हेर्दाखेरि हाम्रै समाजको पढी लेखेका ब्याचलर कट्ने बित्तिकै विदेश, इन्टर पास गर्यो पैसा छ भने विदेश, पैसा छैन भने बिचमा पढाइ छोडिदिन्छन् र तपाईँको खाडी मुलुकहरूतिर जाने ट्रेन्ड बढिरहेछ। अब पैसा छैन भने खाडी मुलुक, पैसा भइरहेछ भने अस्ट्रेलिया, क्यानाडा, युएस त्यतातिर जान्छन्। अब अलिकति ठिकै छ, नेपालमै पनि केही गर्न सक्छ भने महेन्द्रनगर छोडेर अरू ठाउँ बसाइ सराइरहेछौँ होइन, माइग्रेसन भइरहेछौँ, काठमाडौँ, पोखरा, नेपालको राम्रो राम्रो सहरतिर काठमाडौँ घर किनेर बस्ने यो ट्रेन्डहरू चाहिँ एकदमै बढिसकेको छ। अब मान्छेले कञ्चनपुर कुन कुन मान्छेले रोज्ने त भन्दाखेरि अब या त तपाईँको बुढेसकालमा होइन, या त बुढेसकालमा रोज्ने छ, या त अब यो सबै अप्सन भएन भने फेरि मान्छेले अब फेरि अझ कञ्चनपुरलाई रोज्न थालेका छन्। अब यही तपाईँको ट्रेन्ड रहने हो भने फ्यु इयर्समा तपाईँको यो स्थिति त एकदमै नाजुक हुनेवाला छ, एकदमै नाजुक हुनेवाला छ। तपाईँको अब अपर्च्युनिटी, रोजगारी भएन, गरिबी नै रहिराख्यो, असमानताहरू एकदम हाइटमा पुग्न थाल्यो भने त, अनि त्यसपछि फिल्टर्ड भएका मान्छे मात्र बस्यो भने त समाजमा तपाईँको क्राइम बाहेक अरू कुरा हुनै सक्दैन। क्राइम भनेको मोस्ट अफ the time तपाईँको क्राइम भनेको इन्टेन्सनल भन्दा नि त्यो मजबुरी हुन थाल्छ होइन, एकदमै मजबुरी हुन थाल्छ। अब तपाईँको अहिले भर्खरै सिनारियो हेर्ने हो भने एकजना 70-75 वर्षको उमेर भएको मान्छेले एक पसलबाट चप्पल चोर्नु परिरहेको थियो। अब त्यो 70-75 वर्षको मान्छेले चप्पल चोर्नु आफैमा तपाईँको क्वेसन उठाउँछ कि अब उसको नैतिकताको कुरा होला, that is a different part, तर बाध्यता आफ्नो फ्यामिलीलाई जसले पनि राम्रो गर्न खोज्छ, अब त्यो राम्रो गर्नलाई के गर्ने त होइन, इन्कम छैन राम्रो, तपाईँको छोराछोरीहरू घरमा बेरोजगार बसिरहेका छन् या अपर्च्युनिटी पाइरहेका छैनन् भने तपाईँको सानो बच्चादेखि लिएर ठुलो मान्छेसम्म क्राइम गर्न बाध्यता आइहाल्छ। र यो क्राइम गर्ने जुन यो बाध्यता छ यसलाई त अन्त्य गर्नुपर्छ। एउटा राम्रो सभ्य समाज चाहिन्छ भने हामीले त्यो समाज त हामीले क्रिएट गर्ने हो नि। हामी जब पढे लेखेका मान्छेहरू छौँ, हामी समाजमा केही गर्न सक्छौँ भन्ने मान्छेहरू समाजदेखि बाहिर गएर र तपाईँको अब अरूलाई त्यत्तिकै त्यही इन्भाइरोमेन्टमा छोडिदियो भने चाहिँ त्यो त गाह्रो रहन्छ होइन। त्यसपछि पनि यो कारण भनेको त समाजमा अलरेडी भएको जुन इनइक्वालिटी र डिस्क्रिमिनेसनकै कारण आज भोग्नु परेको।
सुरुदेखि नै सबै मान्छे एउटै कम्पिटिसनमा त थिएनन् होला, होइन? जसले पहिलादेखि नै उनीहरूकोसँग भएको सम्पत्तिले अगाडि गए, अनि जो मान्छेसँग पहिलादेखि नै गरिबी रह्यो, त्यसले गर्दाखेरि यो समस्या त आएको। अब जेसुकै भयो, तर हामीले त आफ्नो समाजलाई भोलिको दिनमा बस्न लायक राम्रो बनाउनु छ। भोलि यस्तै समाजमा त हामी पनि बस्न सक्दैनौँ होला। सो अझ प्रब्लम के हुन्छ भने, ए महेन्द्रनगर त यस्तो भयो है, महेन्द्रनगर त ड्रग एडिक्टको ठाउँ भयो, या महेन्द्रनगर त तपाईँको चोरी डकैती हुने ठाउँ भयो। यो थुप्रै कुराहरू चाँडै डेफिनेटली आउँछ। अझ हाम्रो त बोर्डर एरिया छ, अनि यो बोर्डर एरिया हुने बेला चाहिँ क्राइम रेटहरू डेफिनेटली अझ तपाईँको यो इलिट्रेसी र गरिबी भयो भने चाहिँ डेफिनेटली एकदम हाई नै हुन्छ। अब यो समाजलाई यदि हामीले आजको दिनमा जस्ताको त्यस्तै छोडिदियो भने तपाईँ लेखेर राख्नुहोस्, भोलिको दिनमा तपाईँ आफै जुन आजको दिनमा तपाईँ करोडौँ कमाउनुहोस्, जुनसुकै बिजनेसमा लाग्नुहोस्, त्यहाँ जतिसुकै राम्रो घर बनाउनुहोस्, तपाईँलाई भोलिको दिनमा त्यो ठाउँमा बस्न आफैलाई समस्या आउनेवाला छ। र यसको जिम्मेवार अरू कोही पनि होइन, हामी सबजना नै हो। र आज हामीले यदि यो समस्याहरू सबैसँगै मिलेर निप्ट्याउने हो भने केही वर्षमा हाम्रो समाज एकदमै सभ्य समाज र बस्न लायक डेफिनेटली हुनेछ। र हामी यही प्रश्नको जब उत्तरहरू खोजिरहेका थियौँ, तब हाम्रो मनमा एउटा कुरा आयो जसले यो कुरालाई स्लोली स्लोली चेन्ज गर्न सक्छ। र हामीले सोच्यौँ हामी के गर्न सक्छौँ ताकि सबैभन्दा फर्स्टमा हामी के गर्न सक्छौँ ताकि सबैभन्दा पहिला हामी यो कुरा, यो जुन समाजमा प्रिभेलिङ जुन यो कुराहरू छ यसलाई हामी हटाउन सक्छौँ। र हाम्रो मनमा सबभन्दा पहिला आयो, हाम्रो जुन स्ट्राटेजी छ त्यसमा सबभन्दा पहिला आयो प्रमोसन अफ टुरिज्म। टुरिज्म एउटा यस्तो फिल्ड हो जसले तपाईँको ओभरअल डेभलपमेन्ट गर्न सक्छ सोसाइटीको। जब हामी आफ्नो ठाउँमा, आफ्नो फार वेस्टर्नमा यो ट्राभल एन्ड टुरिज्मको प्रमोट गर्न सक्छौँ या आफ्नो सुदूरपश्चिमलाई यो संसारभरि चिनाउन सक्छौँ भने यसले तपाईँको ओभरअल डेभलपमेन्ट गर्नमा एकदमै निकै मद्दत गर्छ। अब तपाईँको ट्रेडिङ गर्दाखेरि त्यत्रो इम्प्याक्ट पर्दैन होइन, जब हामी मर्चेन्डाइज फर्महरू चलाइरहेछौँ त्यसले धेरै फरक पर्दैन। तर तपाईँको एउटा जब हामी टुरिज्म सेक्टर चलाउँछौँ, ट्राभल एन्ड टुरिज्मलाई तपाईँले प्रमोट गर्नुहुन्छ भने त्यो ठाउँमा तपाईँको होटल रेस्टुरेन्ट चल्छ, ट्रान्सपोर्टेसन चल्छ, प्रोडक्सन चल्छ, त्यसमा एफडिआई फोरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू आउन थाल्छ, मान्छेले त्यो ठाउँलाई चिन्छ। आज हामी स्विजरल्यान्ड स्विजरल्यान्ड भन्छौँ, 90% मान्छे त स्विजरल्यान्ड गएकै छैन। जस्ट त्यो प्रमोसनले गर्दाखेरि कन्ट्रीको ऱ्यापो नै राम्रो बनाइदिएको छ र त्यसको भ्याल्यु एडिसन धेरै राम्रो भएको छ। स्विजरल्यान्ड त छोडिदिउँ न, आजको दिनमा पोखरा पोखरा भन्ने त्यत्रै लहर छ होइन। सो डिफ्रेन्ट एस्पेक्टहरू छन् हाम्रो सुदूरपश्चिममा नभएको त हिमालहरू छन्, पहाडहरू छन्, नेसनल पार्कहरू छन्, सबै छन् नि त। तर वेयर is our promotion? हामीले प्रमोसन गर्नै सकेको छैनौँ। सुदूरपश्चिममा आउनलाई सुरुमै मान्छे डराउँछ या मान्छे आउनै खोज्दैन होइन। सो यो कुराहरू हामीले परिवर्तन गर्न सक्यो भने एन्टायर रूपमा तपाईँको यो जुन इन्डस्ट्री छ, तपाईँको एन्टायर सुदूरपश्चिमकै नक्सा परिवर्तन चाहिँ हुन्छ। र जब हामीले यो सोच्यौँ कि अब ओके फाइन, टुरिज्म सेक्टरलाई एकदमै बवाल बनाउनुपर्छ, प्रमोसन गर्नुपर्छ, तब क्वेसन आउँछ फन्डिङको। ओके फाइन, सो गर्न त गर्ने, तर फन्डिङ कसरी गर्ने? अनि त्यसपछि हाम्रो मनमा एउटा क्वेसन आयो कि फन्डिङ सबैभन्दा राम्रो भनेको तपाईँको समय हो। यदि तपाईँले हामीलाई समय दिनुहुन्छ भने त्यो जति फन्डिङ त अरू के हुनसक्छ र? पैसा लगाएर केही कुरा ग्रो गर्नुभन्दा तपाईँको मेहनत र कन्ट्रिब्युसन, डेडिकेसन दिनुहुन्छ भने त्यो जतिको फन्डिङ अरू केही हुँदैन। र हामी केही युवाहरू मिलेर आफ्नो बहुमूल्य समय नै भन्नुपर्छ, आफ्नो जीवनको बहुमूल्य समयहरू हामी दिइरहेको छौँ यो तपाईँको टुरिज्म सेक्टर प्रमोसन गर्नमा। र यसलाई तपाईँको पैसाले फन्डिङ गरेर छैनौँ, पैसा त मैले डे वानदेखि नै भनेको, आजको दिनमा हामीले अब यो ठाउँमा थुप्रै कुराहरू खोल्नेछौँ, तर जेरो फन्डिङदेखि स्टार्ट गर्नुपर्छ। तपाईँको समय नै तपाईँको आफैमा पैसा हो भन्ने मैले भनेको छु। सो त्योभन्दा ठुलो भ्यालुएबल कुराहरू केही पनि छैन। सो बेसिकली तपाईँले जुन सपोर्ट गर्दै हुनुहुन्छ, एभ्री वान जो पनि यो प्रोजेक्टहरूमा कनेक्ट हुनुभएको छ, yes we can change this society, we can change our far western Nepal होइन। सो यसको निमित्त हामी भिजिट गरिरहेका छौँ तपाईँको स्कुल, कलेजेस, अफिसेस सबैमा। र हाम्रो यङ अन्टरप्रेनर सोसाइटी अफ कञ्चनपुरको तर्फबाट म सम्पूर्णमा हात जोडेर तपाईँको सपोर्टको आशा राख्दछु। हामीलाई धेरै होइन, तपाईँको स्टुडेन्टहरूलाई एकचोटि हाम्रो सुदूरपश्चिममा नेसनल पार्कहरू अहिले सुरु फर्स्ट फेजमा हामी तपाईँलाई घुमाउन खोजिरहेको छौँ तपाईँको शुक्लाफाटा नेसनल पार्क। सो हामी फर्स्ट फेजमा तपाईँलाई घुमाउन खोजिरहेको छौँ शुक्लाफाटा नेसनल पार्क। अब तपाईँको यो शुक्लाफाटा नेसनल पार्कभित्र तपाईँको इन्डिभिजुअल जाँदाखेरि चाहिँ धेरै समस्याहरू छ। यदि तपाईँले इन्डिभिजुअली जानुहुन्छ भने, अब हेर्नुहोस् है, अहिलेको कन्टेक्स्ट कतिसम्मको छ भन्दाखेरि म आफै महेन्द्रनगर कञ्चनपुरमा जन्मेको, आज यति 28-29 वर्ष हुन थालिसक्यो, तर पनि म आजको दिनसम्म त्यो भित्र जङ्गल सफारी गर्न सकेको छैन। अब कारण के मलाई थाहा छैन। एक त मेरोमा अवेरनेस नै थिएन, ए त्यहाँ जानुपर्छ भन्ने त्यो मान्छेहरूले त्यो ल्याएको पनि थिएन। अनि अर्को कुरा भन्दाखेरि मैले आइडेन्टिफाई, अब हामीले हाम्रो टिमले प्रब्लम आइडेन्टिफिकेसन गर्यो। फर्स्ट प्रब्लम भनेको जङ्गल सफारी त्यत्तिकै जान नमिल्ने रहेछ। टिकट भन्छ 100 रुपियाँको मात्रै पाउँछ भन्ने होइन, त्यसको निमित्त पहिला गाडी बुक गर्नुपर्ने रहेछ। सो गाडीपछि त्यहाँभित्र ट्राभल गाइड चाहिने रहेछ। त्यो आफैमा एकदमै एक्सपेन्सिभ प्रोसेस हुन थाल्छ र एक दुईजना जानु भनेको एकदमै त्यो डिफिकल्ट र मोर एक्सपेन्सिभ हुन जाने रहेछ। यो प्रब्लम आइडेन्टिफिकेसन गरिसकेपछि अब यही कुराले होला सायद यो अवेरनेस, एक्सपेन्सिभ, यसले गर्दाखेरि चाहिँ हाम्रो समाजका हाम्रा विद्यार्थीहरू जान सकेको छैनन्। तर एकदम प्याथेटिक कुरा के छ भने, होइन, सटायरिङ कुरा के छ भने, त्यही विद्यार्थीहरू चितवन नेसनल पार्क घुम्न आउँछ, त्यही विद्यार्थीहरू बाँके बर्दिया नेसनल पार्क चाहिँ गइरहेछ, अनि शुक्लाफाटा जान सकिरहेको छैन। What's the problem, होइन, प्रब्लम कहाँ छ त भनेपछि अझ पनि क्वेसन त्यहीँ छ कि हामीले यो दृष्टिले सोचेकै छैनौँ कि यदि हाम्रै ए नेपाल त घुम्या हो भन्ने क्वेसन आउला, तर तपाईँ एक कुरा ध्यान दिनुहोस्, नेपाल घुमेको डेफिनेटली हो, तर हाम्रो जनतालाई जब अपर्च्युनिटीबाट कहाँ तपाईँले अपर्च्युनिटी दिनुभयो त? सुदूरपश्चिम त विकास भएन नि त। सो सबभन्दा पहिला हामी यो अभियानमा छौँ कि हाम्रा सुदूरपश्चिमका हरेक विद्यार्थीहरूले प्लिज है, चाहे तपाईँ सानो क्लासमा पढ्नुहुन्छ, चाहे तपाईँ मास्टर्स लेभलमा पढ्नुहुन्छ, हरेक विद्यार्थीहरूले सबैभन्दा पहिला हामी घुमौँ सुदूरपश्चिममा, सुदूरपश्चिमका डेस्टिनेसनहरू। तपाईँ ब्याचलर्स मास्टर्स पढुन्जेलसम्म एक एक डेस्टिनेसन घुम्नुहोस् न। तपाईँलाई घुम्यो भने अलिकति दुइटै कुरा हुन्छ। नलेज एस्पेक्टबाट डेफिनेटली होइन, तपाईँको नलेज एस्पेक्टबाट यदि आजको दिनमा यदि तपाईँको केही कुरा सिक्नु छ भने यो तपाईँको साइन्टिफिकली प्रुभड कुरा हो कि घुमेर सिकेका कुराहरू जिन्दगीभरि रहन्छन्, होइन। So what is national park भनेर किताबमा पढ्नुहुन्छ भने त्यही कुरालाई तपाईँले फिल गर्दाखेरि that is a different part हुन्छ। र नेसनल पार्क मात्र नभएर हाम्रा हिमालहरू छन्, थुप्रै कुराहरू छन् त्यहाँ आउने। सो टुरिज्ममा के के डिफिकल्टिज छन् भनेर त्यहाँ किन पढ्नु पर्यो किताबमा, गएर हेर्नुहोस्, फेस गर्नुहोस्, रियालिटी आउँछ नि, होइन। सो यो सम्पूर्ण कुराहरू तपाईँले पढेर भन्दा आफै गएर सिक्नुहोस्। र हाम्रो बिन्ती के छ भने तपाईँहरू सम्पूर्णहरू एकचोटि चाहिँ सबैले है, म अझ भन्दैछु, सुदूरपश्चिममा भएका अफिस, कलेज, घरहरू प्लिज यदि तपाईँको घरमा एकैछिन घुमाउनुहोस् न, आफ्ना बुढा आमा बुवा छोरा छोरी सबै भएर एकचोटि शुक्लाफाटा घुम्न जानुहोस्। अहिलेको लागि फेज वानमा फेरि हामी तपाईँलाई अपी हिमाल घुमाउनेछौँ, अरू अरू थुप्रै ठाउँ घुमाउनेछौँ। र तपाईँको यो कन्ट्रिब्युसनले कति धेरै कुराहरू ल्याउन सक्छ, तपाईँले इमेजिन पनि नगर्ने कुराहरू हामी अचिभ गर्नेछौँ। आजकै दिनमा हेर्नुहोस्, तपाईँले यदि यो प्रोग्रामलाई सपोर्ट गर्नुभयो भने त्यही कञ्चनपुरका हाम्रा 10 भन्दा धेरै भाइहरूले आजकै दिनमा डाइरेक्टली जागिर पाउने अवस्था रहेको छ। त्यसपछि त्यो फिल्डमा जब प्रमोसन हुन्छ, तपाईँको हेर्नुहोस् है, त्यहाँ हाम्रो रेस्टुरेन्ट चल्छन्, त्यहाँका सामान्य तपाईँको जुन नृत्यहरू गर्ने छन् उनीहरूको जागिर चल्छ, त्यहाँका गाइडहरूको जागिर चल्छ, थुप्रै कुराहरू यहाँ कति प्रमोसन हुन्छ भन्ने कुरा तपाईँ त्यतिमा मात्रै यदि कन्सिडर गरेर तपाईँले अहिलेको टाइममा हामीलाई सपोर्ट गरिदिनु भयो। र बेसिकली म यो चाहिँ सम्पूर्ण स्कुल, कलेज र त्यहाँ भएका अफिस संस्थाहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु कि तपाईँले यो एउटा ठुलो मिसनमा हामीलाई सपोर्ट गरिदिनुहोस्। हामी अहिले प्रमोट फार इस्टर्न नेपालमा छौँ, सबैभन्दा पहिला प्रमोट कञ्चनपुरमा छौँ। र यो कुरा म तपाईँको travel agency, tours and travel भएका सम्पूर्ण सुदूरपश्चिममा भएका टुर्स एन्ड ट्राभल्सलाई पनि भन्न चाहन्छु कि हामी तपाईँको एज अ कम्पिटिटर आउन खोजेको डेफिनेटली होइनौँ। आज हामीले कम्पिटिटिङ गरेर केही हुनेवाला पनि छैन। हाम्रो सुदूरपश्चिम उत्तिकै पनि एकदमै तपाईँको ट्राभल एन्ड टुरिज्मको हिसाबले हेर्ने हो भने टिकट बुकिङमै सीमित भएको देखिन्छ र प्रमोसनको रूपमा, अवेरनेसको रूपमा एकदमै थोरै भएका छौँ। सो यसो गरौँ, तपाईँहरूसँग पनि हामी मिलेर काम गर्न चाहन्छौँ। यदि तपाईँहरूले पनि हामीलाई मिलेर let's work together, यदि तपाईँ हामी सँगै मिलेर गयो भने हामी यति ग्यारेन्टी गर्न सक्छौँ कि आजको दिनमा हामी तपाईँको नेपालकै टुरिज्म सेक्टरलाई एउटा ट्रान्सफर्मेसन गर्ने एउटा प्रोसेसमा जान सक्छौँ र यसले गर्दाखेरि हाम्रो सुदूरपश्चिमको जुन यो तपाईँको एन्टायर स्ट्रक्चर छ, त्यसलाई हामी चेन्ज गर्न सक्छौँ। र अर्को कुरा यहाँ पनि छ कि आज हामीले यसरी नै ट्राभल टुरिज्म सेक्टरतिर हामी गइरहेको छौँ। हाम्रा 8-10 जना त्यही कञ्चनपुरका युवाहरूले तपाईँको काम गरिरहेका छन् भने भोलि अर्को सेक्टर यसरी नै तपाईँको सपोर्ट रह्यो भने अर्को सेक्टर बुम हुन्छ, अर्को सेक्टरतिर प्रवेश गर्छौँ र यो हुँदाहुँदै हाम्रा कञ्चनपुरका मान्छेहरू कञ्चनपुरमै बस्ने अवस्था आउँछ। अब आजको दिनमा यदि यही युवाहरूलाई तपाईँले सपोर्ट गर्न सक्नु भएन, यदि यही युवाहरूलाई तपाईँले प्रमोट गरिदिनु भएन भने अवस्था त्यही हो। यो 10 युवाहरू जुन आज हामीले रोकेर राखेका छौँ, त्यो युवाहरू केही गर्छु भनेर बसेका छन् कञ्चनपुरमा भने यिनीहरूको पनि अप्सन त्यही हो भोलिको दिनमा, या त आफ्नो कञ्चनपुर छोडेर काठमाडौँ यताउता गएर बस्ने, या त तपाईँको दुबई कतार जालान्, या त तपाईँको अस्ट्रेलिया क्यानाडा जालान्। सो अरू अप्सन नै छैन। त्यही भएर आफ्नो ठाउँमा प्लिज, अन्तिममा म भन्न चाहन्छु कि यो मिसनलाई एज अ तपाईँको कसैको कम्पनी हो, कसैको के हो भनेर नगइदिनु होला। यो सिम्पल हाम्रो एउटा सोसियल अब्जेक्टिभ छ। ठिक छ, कमाउलान्, तर तपाईँकै कञ्चनपुरको युवाले कमाउनेछन्। जुन मान्छे बाहिर गएर गाह्रो हुन्थ्यो होला या तपाईँको समाज भोलि यो ट्रेन्ड गयो भने त डेन्जरस हुनेवाला छ नि त। ठिक छ, कमाउलान्, तर तपाईँकै छोराछोरीहरूले कमाउने हो, त्यही प्लेसको मान्छेले कमाउने हो। र त्यो कमायो भने पनि अझ हामी अर्को सेक्टरमा तपाईँको एन्ट्री गरिरहेछौँ, होइन, चाँडै नै नयाँ सेक्टरमा एन्ट्री गरिरहेछौँ। त्यो सेक्टरमा पनि अझ रोजगारी, अझ थुप्रै कुराहरू ल्याउनेछौँ। यो कुनै एउटा व्यक्तिले, एउटा मान्छेले कमाउने उद्देश्यले बनाएको हाम्रो संस्था पनि होइन। अहिले हाम्रो उद्देश्य के छ भने त्यही महेन्द्रनगरको, कञ्चनपुरको हरेक युवाहरू जस्तो सुकै परिस्थितिको छ, जस्तो सुकै तपाईँको फाइनेन्सियल कन्डिसन छ, कनेक्ट हुनुहोस्। हामीलाई केही मतलब छैन तपाईँसँग पैसा छ छैन, तपाईँ कुन कास्टको हुनुहुन्छ, कुन कन्डिसनबाट आउँदै हुनुहुन्छ, नो। तपाईँको एजुकेसन क्वालिफिकेसन के छ, नो, नथिङ रिक्वायर्ड। कनेक्ट हुनुहोस्। हामी यो मिसनमा छौँ कि तपाईँको अपर्च्युनिटी हामी त्यही क्रिएट गर्नेछौँ र तपाईँको चाहिएको भनेको समय हो। र यदि तपाईँले हामीलाई समय दिन सक्नुहुन्छ भने यो कुरामा चाहिँ हामी एकदमै निर्धक्क छौँ कि हामी आफ्नो समाजलाई, आफ्नो त्यो कञ्चनपुर, अहिलेको लागि कञ्चनपुरलाई, सुदूरपश्चिमलाई एकदमै हिसाबले प्रमोट गर्न खोजिरहेका छौँ र गर्छौँ पनि। So get connected to us. Thank you so much. Thank you everyone. Thank you.